3.1.3 मा जाने हो भने कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम भनेको छ। क कार्यालयमा सञ्चार भनेको छ। सामान्यतया दुई वा सोभन्दा बढी पक्षहरूबीच सूचना आदान प्रदान गर्नु नै सञ्चार हो। एउटा व्यक्तिले अर्को व्यक्तिलाई निश्चित सन्देश प्रवाह गर्ने क्रममा प्रयोग गर्ने प्रक्रिया, माध्यम, सङ्केत र बुझाइको संयुक्त रूप हो सञ्चार। कार्यालयका दैनिक कार्य सञ्चालन गर्ने, निर्णय गर्ने वा सेवाग्राहीसँग सम्पर्क स्थानमा गर्ने जानकारी, विचार आदिको आदान प्रदान गर्ने कार्यलाई नै कार्यालयको सञ्चार भनिन्छ। कार्यालयको सम्पूर्ण प्रशासनिक र व्यवस्थापकीय गतिविधि सञ्चालन गर्ने आधारको रूपमा सञ्चार रहन्छ। सङ्गठनमा रहने आधारभूत स्रोतहरू men, money, materials, machine and information मध्ये इन्फर्मेसन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। जसरी मानव शरीर सञ्चालित हुन रक्त सञ्चारको भूमिका रहन्छ, त्यस्तै कार्यालय सञ्चालनमा सञ्चारको भूमिका रहन्छ। समग्रमा कार्यालयमा गरिने निर्णयहरूको आधार नै सञ्चार हो। यो एउटा साधन हो जसले प्रशासनिक प्रक्रियालाई सहज बनाउँछ र कार्यान्वयन पक्षलाई सुदृढ बनाउँछ। ख कार्यालयमा सञ्चार र सूचनाको महत्त्व। ज्ञानको क्षेत्र अभिवृद्धि गर्न, सचेतना वृद्धि गर्न, कार्यालयको सुशासन कायम गर्न, निर्णयलाई प्रभावकारी बनाउन, कार्यालयमा सेवाग्राही र सेवा प्रदायक बीच सम्बन्ध स्थापना गर्न अनि कार्यालयका निर्णयहरूको सञ्चार गर्न, प्रचार प्रसार गर्न अनि सूचनामा सबैको पहुँच वृद्धि गर्न, सहभागिता बढाउन, कार्यालयका लक्ष्य उद्देश्य हासिल गर्न, प्रभावकारी योजना निर्माण गर्न, अनुगमन र मूल्याङ्कनका आवश्यक वातावरण तयार गर्न। समग्रमा सञ्चारको महत्त्व देखाएका काममा रहेको हुन्छ। प्लानिङ, अर्गनाइजिङ अनि स्टाफिङ, डाइरेक्टिङ, कोअर्डिनेटिङ अनि कन्ट्रोलिङ, रिपोर्टिङ, लिडिङ, मोटिभेसन। सञ्चारका माध्यमहरू लिखित माध्यम चिठी, टिप्पणी, फर्म हैन, पर्चा, प्रतिवेदन, तोकादेश, लिखित आदेश। मौखिक माध्यम टेलिफोन वार्ता, प्रत्यक्ष गफगाफ, बैठक, संवाद, बहस, छलफल। विद्युतीय माध्यमहरू भनेको चाहिँ रेडियो, टेलिभिजन। छापा माध्यमहरू पत्रपत्रिकाहरू, छापा माध्यमहरू भनेको चाहिँ पत्रपत्रिकाहरू हुन्। अनि सामाजिक सञ्जालहरू भनेको फेसबुक, ट्विटर हैन, भाइबर जस्ता कुराहरू पर्दछन्। अनि साङ्केतिक माध्यम भनेको ट्राफिक लाइट, सडक छेउका चिन्हहरू, बोर्डहरू, जेब्रा क्रसिङ आदि पर्दछन्। अनलाइन सञ्चार भनेको इमेल, इन्टरनेट आदि पर्दछन्। असल सञ्चारमा हुनुपर्ने गुणहरू स्पष्टता हुनुपर्ने, क्लियरिटी चाहिँ सञ्चार बाजिने होइन बुझिने हुनुपर्दछ। एकरूपता, स्तरता, कन्सिस्टेन्सी, सञ्चार असान्दर्भिक होइन सान्दर्भिक हुनुपर्दछ। शिष्टता, क्युरियोसिटी हुनुपर्छ। शिष्ट, सभ्य, उचित सम्बोधन र सम्मान तथा सिलसिलायुक्त सञ्चार नै असल सञ्चार हो। उद्देश्यमूलक, पर्पजफुल, औपचारिक सञ्चार उद्देश्यविहीन हुन सक्दैन। वास्तविकतामा आधारित र रियालिटी बेस्ड, असल सञ्चार यथार्थ र वास्तविकतामा आधारित रहन्छ। समयबद्धता, टाइमलाइन, सञ्चार समयसँग बद्ध हुनुपर्दछ। ढिला गरिएको सञ्चार असान्दर्भिक हुन सक्दछ। विश्वसनीयता, रिलायबिलिटी भनेको चाहिँ सञ्चारले अविश्वास होइन विश्वासको प्रवर्धन गर्नुपर्दछ। अपर्याप्तता, एडिक्वेसी भनेको चाहिँ पूर्ण र अपर्याप्त सूचना दिन सक्ने क्षमता भएको हुनुपर्दछ सञ्चार। त्यसै निरन्तरता भनेको चाहिँ कन्टिन्युटी, सञ्चारमा निरन्तरता र अविच्छिन्नता रहनुपर्दछ। त्यसै गरी सञ्चारका विशेषताहरू दुई वा सोभन्दा बढीको संलग्नता रहेको हुन्छ। सञ्चार निरन्तर चल्ने प्रक्रिया हो, व्यवस्थापनको प्रमुख अङ्ग हो, यो व्यापक प्रक्रिया हो। त्यसै गरी यो व्यापक प्रक्रिया हो भने यो प्रमुख प्रशासकीय कार्य हो। समन्वय स्थापनको आधार, सङ्गठनको रक्त सञ्चार, सूचना धारणा र विचारको आदान प्रदान आदि। नेपालको कार्यालय र सञ्चारमा रहेका समस्याहरू। कार्यशैली, वर्किङ स्टाइल, क वर्किङ स्टाइल भन्छ। सञ्चार आदान प्रदान शैली परम्परागत र म्यानुअल बेसमा आधारित रहेको। ख स्रोत साधन, रिसोर्स मेन्स, सूचना तथा जानकारी प्रयोग र प्रवाहमा स्रोत साधनको अभाव रहनु। ग प्राविधिक ज्ञान, टेक्निकल नलेज, प्राविधिक ज्ञान तथा दक्ष मानव स्रोतको अभाव रहेको। त्यसै घमा छ सामाजिक चेतना, सोसल कन्सियसनेस, सञ्चार प्रविधिको ज्ञान भएका नागरिकहरूको सङ्ख्या कम रहनु। सञ्चार संरचनागत व्यवस्था, स्ट्रक्चर, एग्रिमेन्ट, एरेन्जमेन्ट, सूचना तथा प्रविधि मैत्री भौतिक संरचनाको अभाव। त्यसै गरी चमा विद्युतीय शासन, ई गभर्नेन्स, त्यसै विद्युतीय शासनको अवधारणा अनुशासन अनुसार नीतिगत संरचनागत कार्यक्रम व्यवस्था नगरिनु। छ प्रशासनिक प्रतिबद्धता, एडमिनिस्ट्रिङ कमिटमेन्ट होइन, कमिटमेन्ट। त्यसै गरी कमिटमेन्ट सञ्चारमा रहेका समस्याहरू हटाउन प्रशासकिक प्रतिबद्धता कमी रहेको देखिन्छ। गोप्यतावादी संस्कृति, प्राइभेसी कल्चर, कार्यालयका सूचना तथा जानकारीको सञ्चार नगर्ने प्रवृत्ति रहनु। कार्यालयमा कम्प्युटरको आवश्यकता र महत्त्व। मानिस मानिसका ससाना कार्यहरूदेखि ठुला ठुला कार्यहरू आजकाल कम्प्युटरबाटै हुन्छन्। त्यसैले आजको युग सूचना प्रविधिको युग हो। कार्यालयमा चिठी पत्र टाइप गर्नेदेखि लिएर सूचनाको आदान प्रदान गर्ने, अभिलेख व्यवस्थापन गर्ने, विद्युतीय फाइलिङ, अनलाइन सेवा लगायतका कार्यहरू कम्प्युटरको माध्यमबाट नै गरिन्छ। यसर्थ कार्यालयमा कम्प्युटरको आवश्यकता र महत्त्व यस प्रकार देखाउन सकिन्छ। कार्यालयमा कागजको प्रयोग गर्दै कागज रहित सरकारको अवधारणा सार्थक तुल्याउन, कार्यालयमा अनावश्यक कागज भण्डारण गर्ने झन्झटबाट मुक्ति पाउन, समयको सदुपयोग र बचत गर्न, अनावश्यक जनशक्ति कम गर्न, शुद्ध र भरपर्दो तथ्याङ्कका लागि कार्यालयमा हुन सक्ने अनियमितता कम गर्न, तथ्याङ्क र सूचनाको लामो समय भण्डारणका लागि। अनि 3.1.4 कार्यालयमा व्यवस्थापन सूचना प्रणाली। सूचनाको पहिचान गर्ने, सङ्कलन गर्ने, प्रशोधन गर्ने, आवश्यकता अनुसार तिनको सुरक्षित भण्डारण गर्ने जस्ता सूचना सम्बन्धी व्यवस्थापकीय कार्यलाई नै व्यवस्थापन सूचना प्रणाली भनिन्छ। ग्रिफिनका अनुसार व्यवस्थापकहरूलाई सूचना उपलब्ध गराउन तर्जुमा गरिएको विधि नै व्यवस्थापन सूचना प्रणाली हो। यसर्थ व्यवस्थापन सूचना प्रणालीले विशेष गरी प्रविधिको माध्यमबाट सूचना व्यवस्थापन गर्ने प्रक्रियालाई जनाउँदछ। कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता तथा महत्त्व। कार्यालयका निर्णय प्रक्रिया छिटो, छरितो र सरल बनाउँछ। कार्यालयमा कार्यरत जनशक्तिको दक्षता बढाउँछ। कम जनशक्ति भए पुग्छ। विविध सूचनाहरूको एकीकृत गर्दछ। कार्यालय व्यवस्थापकलाई नियन्त्रण र समन्वय सहयोग गर्दछ। कार्यालयका योजना निर्माणमा सहयोग गर्दछ। त्यसैगरी सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्न सहयोग गर्दछ। एउटै भण्डारणबाट सूचना प्राप्त गर्न सकिन्छ। लागत न्यूनीकरण हुन्छ। सेवाग्राहीको आवश्यकता अनुसार प्रभावकारी सेवा उपलब्ध हुन्छ। सूचना प्राप्ति र वितरणमा सहजता ल्याउँछ। व्यवस्थापन सूचना प्रणालीलाई प्रभावकारी बनाउन रहेका चुनौतीहरू। यो प्रणाली खर्चिलो भएकाले खर्च धान्ने, भण्डारण गरिएको सूचना गलत हुन सक्ने, ह्याकिङको सम्भावना घटाउने, प्राविधिक कमजोरी कम गर्ने, आवश्यक जनशक्तिको पूर्ति, सीमित स्रोत साधनको उपयोग, व्यवस्थापन सूचना प्रणालीमा व्यवस्थापनको चासो बढाउने, सूचनाको चोरी र दुरुपयोग रोक्ने। व्यवस्थापन सूचना प्रणालीका फाइदाहरू। व्यवस्थापन सूचना प्रणालीका फाइदाहरू। कार्यालयका कार्यमा सरलता ल्याउँदछ। भरपर्दो र विश्वसनीय सूचना प्राप्त गर्न सकिन्छ। मितव्ययिता कायम गर्दछ। समयको बचत गरी शीघ्र कार्य सम्पन्न गर्न सहयोग गर्दछ। सहभागितामा वृद्धि गर्दछ। पारदर्शिता कायम गर्न सहयोग गर्दछ। एकरूपता कायम गर्दछ। त्यसैगरी सुशासन प्रवर्धन गर्दछ। सङ्गठनको छवि उच्च पार्दछ।